यो समता स्कुलमा, समता हस्पिटलमा चाहिँ एकजना काम गर्ने सहयोगीको हिजो मृत्यु भएको र जसको शव चाहिँ झुन्ड्याइएको अवस्थामा स्टोरमा फेला परेको हुनाले गर्दाखेरि चाहिँ अहिले 21 वर्षको एकजना लेडी जसको चाहिँ मृत्यु भएको छ। उहाँको कारणले गर्दाखेरि यति बेला प्रहरीहरूले लाठी चार्ज कसले हाने माथिबाट? हेर न, यहाँ प्रहरीहरूले नै उ गरिरहेको छ। कहाँ साइडबाट जाने? कसले हानेको ढुङ्गा चाहिँ खास? अहिले ढुङ्गा कसले हानेको?
उता जुन ताक्ने छ नि, उता जुन ताक्ने
ढुङ्गा चाहिँ कसले हानेको ढुङ्गा चाहिँ?
ढुङ्गा त अब कताबाट बर्सिनै बर्सिँदैन, ढुटो बनाउँदैन हेर नि त।
अस्पतालमा हानेको होइन?
जल्छ पनि बल्लै
अनि अस्पतालले के गरेको त यस्तो?
के दिन एक दिन मरै त हामी जन्मी होइन,
अनि अझ भित्रको अस्पतालले ठुलो कुरा गर्यो भने हो?
मरै जानु होइन।
के भएको दाइ? अस्पतालले ठुलो कुरा गरे अझ हो? अस्पतालले ठुलो कुरा गरे के भने?
अब अस्पतालले अब नभयो त्यो भएर त अनि भित्रबाट अब त्यो गेटलाई मान्छेले अब के अरे त भित्र अनि
हामीलाई भित्र बस्न दिएको छैन।
अनि यता आफन्तलाई भित्र पस्नु दिएको छैन?
त्यो भित्र के अरे भेटायो नि त, अनि के अरे मार्ने मान्छे भेटायो भनेर त भित्र गाडी तोडफोड भएको हो त।
ए
अनि के भित्र बसेर नि त्यो मरे मान्छे चाहिँ यसरी डोरी समाएर मरेको छ अरे, डोरी समाएर झुन्ड्याएको छ भनेर देखाएर आएछ।
गमलाले
ल हेर, ल हेर,
यत्रो गमलाले गाडी कता कुटो बनाइदिएको छ हौ।
यस्तोमा त काठमाडौँको जनता भयो जति आएर होइन, जानु मरे जानु मरिन्छ होइन, कोही कसो हट्नु
अन्त हेर्नु त के भएको होला है यस्तो? अनि सबै लहाटिसकेछ त अहिले त।
हामी मरेबाट हामी पनि मरिन्छ, के भएन होइन।
गमलाले कसले हिर्काएको? अनि हान्यो नि भित्रबाट गोली हान्छ नि त, गाडी काता कुटो बनाइदियो नि सिसाभित्र।
उ त्यो गयो हेर न, त्यो त्यसरी ढुङ्गा बसाएको छ। ल हेर त्यो आमा
तुलना हान्ने बेलामा के भएन क्या,
माथिबाट ढुङ्गा बसिरहेछ त। थप सुरक्षाकर्मीहरू ल हेर त्यहाँ, यो चाहिँ मृतकको आफन्तहरूले गरे होइन?
ल बन्दुक हान्दिर।
बन्दुक होइन त्यो
भाइ तिमी नजाऊ यतातिर, यता।
कहाँ त्यसो अनि मेन त निकाल्नु पऱ्यो नि त।
अनि मेन मान्छे निकाल्नु पर्दैन त भाइ, यता नआऊ है तिमी।
अघि खुट्टामै लाग्यो ढुङ्गा।
सरी, ढुङ्गा आइरहेछ है।
आज त डराएर बसिरहनु भएको है।
सबै मान्छे भागिसक्यो।
ढुङ्गा हान्तिर हाने उताबाट है।
एकछिनमा फेरि आइहाल्छ नि, टेन्सन नगर्नु, आउँछ।
गेट सेट लाएर अस्पतालको चाहिँ सबै पारी पारी लहाट।
अझ आउनु बाँकी छ अरे, दुई गाडी आउँदैछ अरे, अझै आइपुगेको छैन, अझै आइपुगेको छैन।
काभ्रेबाट आइरह हो मान्छेहरू। किन यो चाहिँ लहाटेको उनीहरूले, पुलिसहरूले लहाटेको?
हजुर हजुर, सब लडेर पुलिसहरूले होइन, पुरा अब त्यस्तै हो, हान्दैछ त्यो हो।
अनि ढुङ्गा कहाँबाट बर्सेको हेर्नु त? खास मेन घटनाको बारेमा कसलाई थाहा छ? मेन घटनाको बारेमा कसलाई थाहा छ?
हजुर, अब खै भन्दाखेरि चाहिँ होइन, अब झुन्डाएर मारेको भन्छ होइन, झुन्डाएर माऱ्यो भन्छ, त्यही त नि अब होइन।
मेन घटनाको बारेमा तपाईँलाई थाहा छ? अँ
हामी पनि यहीँको हो,
ए कति 21 वर्षको हुनुहुन्थ्यो अरे? के हो?
त्यस्तै 24-25 वर्षको हुन्छ अरे भनेर भन्ने सुनेको थिएँ होइन। फोटो पनि छ, फोटो पनि खिचेर आएको छ झुन्डाएको होइन तपाईँको। त्यहाँदेखि अब यस्तो गरेर अब उसले चाहिँ निकाल्नु खोजेको होला यसरी होइन, यसरी पुरा प्रत्यक्ष अब यस्तो गरेर बसेर अब त्यसरी मऱ्यो त्यसरी ल्याएको छ।
अनि चाहिँ किन लहाटेको त यसरी? अनि
गाडीको त त्यो गमलाले हानिदिएको
गाडी पनि फुटायो, गाडी पनि फुटायो कहाँनिर?
भित्रकोले भन्दा नि त्यो
ए अँ अस्पतालभित्रको?
के अरे।
वेल, समता अस्पतालमा चाहिँ हिजोदेखि भएको एउटा घटना, काम गर्ने एकजना दिदी ल हेर होइन लहाटेको पुलिसहरूले सब तितर बितर बनाइदिएछ।
म त झन्
पारी पनि ल हेर, ल हेर, दोहोरो ढुङ्गाको वर्षा, ल हेर दोहोरो ढुङ्गाको वर्षा। आमै
उता जानु, उता अहिले लाग्छ।
के हो यो? यो चाहिँ मृतकको आफन्तहरूले एकदमै दोहोरो ढुङ्गा वर्षा गरिरहनु भएको छ। विशेष गरी समता अस्पतालमा एकजनाको मृत्यु भएको र आफन्तहरूले चाहिँ मृत्यु भन्दाखेरि पनि पुलिसहरूले हेर ढोका लगाउने।
भएन यो मान्छे
यो
हामीहरू चारैबाट घेर्नुपर्छ क्या बरु, चारैबाट घेर्नुपर्छ क्या बरु, उँभोबाट आउनु
उताबाट
अनि उनीहरूले अहिले अश्रु ग्यास हान्छ, अश्रु ग्यास हान्छ।
अक्सिजन ग्यास हाल्छ, जे चारपट्टिबाट घेर्नुपर्छ क्या बरु।
होइन, यस्तो के बरु यति जन्मे जन्मे किन मर्ने हो होइन?
यो चाहिँ बौद्ध नयाँ बस्ती स्थित समता अस्पतालमा काम गर्ने एकजना स्टाफ अन्दाजी 21देखि 24 वर्षभित्रको लेडीको मृत्यु भएको र विशेष गरी चाहिँ स्टोर रुममा झुन्ड्याएर राखिएको र मृतकको श्रीमान खोज्न आउँदाखेरि छैन भनेर पठाएको, फेरि मृतकको श्रीमान दोहोऱ्याएर आउँदाखेरि चाहिँ उहाँको शव झुन्ड्याएको अवस्थामा भेटिएको र झुन्ड्याएको ठाउँमा चाहिँ आफै मरेको नभइकन मारिएको आशंकामा मृतकको आफन्तहरूले चाहिँ खोज अनुसन्धान हुनुपर्छ भन्दाखेरि अस्पतालले चाहिँ आफै मरेको भनिसकेपछि यो घटना यसरी सृजना भएको र हिजोको घटनामा आज बिहानदेखि नै यो समता अस्पतालको वरपरको जनजीवन चाहिँ एकदमै अस्तव्यस्त यति बेला भइरहेछ र सयौँको सङ्ख्यामा प्रहरीहरू परिचालित गरिएको छ। वरिपरिका सटरहरू सबै बन्द अनि त्यसपछि आफन्तहरूले ढुङ्गा प्रहार पनि गरेका छन् अस्पतालभित्र र अस्पतालमा गेट लगाइएको छ। अहिले एकदमै तनावपूर्ण रूपमा चाहिँ यो स्थिति समता अस्पतालको अगाडि भइरहेको छ र समता अस्पतालमा आजभन्दा 4-5 वर्ष अगाडि पनि एकजनाको यस्तै गरी चाहिँ हत्या गरिएको थियो, तर त्यो कुरालाई चाहिँ त्यति बेला चाहिँ पुरुष स्टाफको हत्या गरिएको थियो, तर अहिले चाहिँ उहाँहरू एकदमै ट्र्यापमा परेको जस्तो देखिन्छ। पहिला चाहिँ एकदमै छापछुप अर्थात् कसैलाई थाहा नदिकन लास पैसामा कुरा मिलाएर सहमतिमा बुझाइएको थियो। फेरि अहिले यो घटनाले अर्को रूप लिएको छ र यहाँ चाहिँ
बाबाले चार्ज हान्दिर यार, लट्ठीले हान्दिर।
के भयो? तिमीले लाग्यो लट्ठी? कति कहाँ लाग्यो?
यस्तोमा दुईचोटि लाग्यो।
अनि किन गएको त प्रहरीको अगाडि अगाडि?
ऊ त्यो तलबाट कति मान्छेले हान्दै थियो, हेर्न गएको, यत्रो मोटोले हानिदिएर।
तिमीलाई पो हान्यो?
अँ
ए
मेरो पालि ढुङ्गाले ठोक्कोमा हान्यो।
कसलाई हान्यो तिमीले चाहिँ?
मैले मोटोलाई हाने, मलाई हानेकोलाई हाने।
पुलिसलाई? चाबी खोल्न गइरह जस्तो देखिन्छ। अब के हो खासमा? चाबी खोल्न गइरह हो।
घरमै बस्न दिएको छैन सबै मान्छेहरूलाई बिचरा, सबै छतमा लुकेर हेरिरहनु भएको छ।
हाने नि हुन्थ्यो कि देख्दैन हामीले, मारेको नि हस्पिटलबाट।
के भएको यो खासमा? हस्पिटलले मारेको हो?
दुईजनाले त्यो सबभन्दा ठुलोले मारेको रहेछ नि यही हस्पिटल।
ठुलो चाहिँ को हो, नाम के हो थाहा छ?
नाम थाहै छैन हामीलाई त,
कसले भने ठुलोले मारेको भनेर चाहिँ तपाईँहरूले?
खै त्यहाँ अहिले त्यहाँ सुनेको मैले त।
कुरो देख्यो होला है कोही कोही।
त्यहाँभित्र हामीले मारेको लोक चाहिँ उता गएको छ अरे, बौद्ध चौकीमा छ अरे, स्वास्नी चाहिँ हामीले मारेको हो भने अरे, स्वास्नी चाहिँ यहाँ छ अरे।
अहिले किन मारेको चाहिँ किन रहेछ?
खै किन किन के जान्नु, हामीले काम गर्ने मान्छे हो।
के जान्नु, काम गर्ने मान्छे हो, तलब माग्यो होला त मारे, त्यही हो।
कति 21 वर्षको भने हो कि कति वर्ष?
21 वर्ष
होइन, 26 वर्षको, ए 25 वर्षको एउटा बच्चा, एउटा छ नानी,
ए नानी दुईटा
एउटा छ छोरा यत्रो, एउटा देखाएको थियो हामीले।
6 वर्षको छोरा छ।
बिचरा यतै बस्नुहुन्थ्यो उहाँ हो?
बस्दैन, यही काम गर्ने हो।
भित्र काम गर्ने हो भने यहाँ माथि कता खानका लेख्छ अरे उसको बुढा चाहिँ।
होइन, बस्ने चाहिँ यही एरिया।
ऊ त्यहाँ माथि हो।
ए
टाढै अलि टाढो।
तलब नदिएकै कारणले हो?
होइन, त्यो होइन।
होइन होइन, त्यसो भने सुनेन हामीले। अस्ति चाहिँ तलब माया रे नदिए अरे, म निस्किन्छु यहाँबाट भन्दा तलब नदिए अरे भन्ने चाहिँ सुनेको थिएँ अघि बिहान।
ए ए हजुर।
त्यस्तै त्यस्तै सुन्छ।
ए यो कस्तो चाबी लगाइरहेछ है त्यो गेटमा
चाबी के मारेर झुन्डाएर चाबी लगाएर राखेको छ कि कोठामा।
अहिले पनि? त्यो सब झुन्डेको झुन्डै छ?
झुन्डै अनि निकाल्छ अरे तल, त्यहाँ छिमेकीहरूले देख्दो रहेछ नि त्यहाँ माथिबाट सबैले।
ए अनि त्यही भएर ढुङ्गा वर्षाको?
माथिबाट ढुङ्गाले हाने, यहाँबाट भन्दा माथिबाट हाने सबै।
ढुङ्गाले हाने माथि
त्यो काम छैन कि यो हस्पिटल हटायो हुन्छ कि काम छैन।
त्यही त है। यो के सन्जेलको हस्पिटल होइन?
होइन।
समता
समता हो, उत्तम सन्जेल।
उत्तम सन्जेल हौ।
अँ त्यही त
यो काम छैन, यो हस्पिटल हटायो हुन्छ, यो काम छैन।
है।
एउटा औषधि नि है, औषधि पनि टाउको दुख्यो ज्वरो आयो भने नि, ज्वरो आयो भने
तर ऊ चाहिँ ठेकदार मात्रै हो कि उत्तम सन्जेल चाहिँ तपाईँको यहाँ सन्तोष पन्त र हरिवंशले खोलेको।
सन्तोष पन्त र हरिवंश पनि लगानी छ? ए ओके।
एउटा औषधि नि हो,
खोलेको चाहिँ, तर अहिलेभन्दा 3 वर्ष अगाडि एउटा बच्चा केटा पनि झुन्डिएर मर्या हो।
अरे त्यही त,
हो, एकदम हो,
त्यो चाहिँ लुकाएको रे होइन?
यति औषधि हो, यति औषधि दिने क्या औषधि पनि हेर्ने बेलामा।
पाएको हो, तर त्यस्तै हो।
स्क्यानिङ गर्न आएको यो चाहिँ। यो बिना कारण प्रहरीहरूले पनि एकदमै बच्चादेखि लिएर वृद्धहरूलाई पनि एकदमै मजाले हानिरहेछ। यहाँ मानिसहरूलाई ओहोरदोहोर गर्नै गाह्रो, सटर लगाएर बस्नै गाह्रो, एकदमै शास्ति दिएको छ। निकाल्नला हो।
रातो उसमा गएर यो तल सुनसुन लगाएर सबै छ। तर मन्दिर पक्षको चाहिँ बाहिरपट्टि चाहिँ के छ भनेदेखि चाबी लगाएको छ कि यहाँ।
रुमभित्र चाहिँ चाबी लगाएको।
बाहिर तपाईँको यो छ नि, तपाईँको यो जुन गेट छ नि, जुन उता आउट ठाउँ हो क्या, त्यो प्यासेज जस्तो हो क्या, त्यसमा चाहिँ यतापट्टि चाहिँ चुकुल लगाएर छ कि बिहान हामी आउँदा बिहान पनि हामी प्रदर्शन हेऱ्यौँ, त्यो खोलेर चाहिँ किन लगायो भन्दै एकजना मान्छे यहाँ नियन्त्रणमा पनि लिइरहेको छौँ हामीले। यहाँ बिहान पिटपाट पनि भयो बिहान।
अनि त्यो हजुरले भित्र गएर हेर्नुभयो, उहाँलाई हेर्दा चाहिँ के लाग्छ? उहाँ झुन्डिनु मात्रै भएको जस्तो लाग्छ कि अरू पनि केही छ?
अब भित्र बाहिरबाट चुकुल लगाएर भित्रबाट मान्छे झुन्न सक्ने सम्भावना छ त? तपाईँ सोध्नुहोस् त।
त्यो छैन त, भन्न त त्यही भन्नु भएको छ। भित्र उहाँलाई चाहिँ कस्तो छ भन्नु के उहाँलाई भित्र
होइन होइन, एउटा कुरा तपाईँले बुझ्नुहोस् न, निर्मला हत्याकाण्ड कसरी गर्यो? तर यहाँ सुन्नु न, अहिले तात्तिँदै जाँदाखेरि जे पनि हुनसक्छ यहाँ। तर एउटा पीडित महिलालाई एउटा छोरो 6 वर्षको छोरो छ तपाईँको, हेर्नु छोरा हेर्नु सक्नुहुन्छ, त्यो छोराको लागि चाहिँ कसले दिने त? यो हस्पिटलमा योभन्दा पनि पहिला पनि मान्छे झुनेर मरेको बारम्बार मरिरहन्छ, भोलि तपाईँ नै मर्नु सक्नुहुन्छ। तपाईँ एउटा विद्वान एउटा व्यक्ति हुनुहुन्छ।
एउटा सोध्नुहोस् न तपाईँले, एउटा 6 वर्षको बच्चालाई कसले पाल्ने?
उहाँ मृतक चाहिँ तपाईँको को हो?
मेरो आफन्त, मेरो जिल्लावासी, मेरो गाउँले, मेरो सबै हो।
मैले भने चाहिँ उहाँको बडी हेर्दा चाहिँ होला कि त्यहाँ उहाँलाई चाहिँ केही भएको छ।
तपाईँ सोध्नुहोस् न, त्यसको एन्सर दिनुहोस् मलाई। तपाईँ भित्र मान्छे मरिरहेको छ, बाहिर चाबी लाउँदाखेरि कसरी मऱ्यो भनेको कुरा प्रहरी त्यो तपाईँ सोध्नुहोस् न, तपाईँहरूले कसरी मैले अनुसन्धान गर्छु, प्रशासनले अनुसन्धान गर्नु पऱ्यो नि।
कतिखेर निकाल्छ हौ मान्छेलाई बिचल्ली बनाइदिएको?
जस्तो तपाईँ हुनुहुन्छ आफ्नो घरमा भित्र बसेको मान्छे।